तपाईँको पालोमा बोल्नु के तारा सर, तपाईँको पालोमा बोल्नु।
एउटा व्यक्तिले एउटा सुन्नुहोस् त एकछिन, यत्रो धेरै साथीहरूले हेर्नु भएको छ, एकछिन एकछिन न तपाईँहरू हेर्नु न, यस्तो तपाईँहरू आफै एकजनाले बोल्दा अरू बोल्न रोकेर एउटाको विचार सुन्न सक्नुहुन्न, ओभरल्याप गरेर बोल्नुहुन्छ, एकले अर्कालाई ब्लेम गर्नुहुन्छ।
कसले गर्यो ओभरल्याप?
आफ्नो विचार राख्नुहोस् न, तपाईँको विचारलाई एक्सेप्ट गर्न सक्छ मान्छेले।
कसले गर्यो ओभरल्याप? ना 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 ना, सुन्नु, तपाईँले प्रश्न सोधिसकेपछि हामीले उत्तर दिन पाउने कि नपाउने?
ए गणेश सर, ए गणेश सर सुन्नुहोस्, गणेश सर सुन्नुहोस्, गणेश सर सुन्नुहोस्, गणेश सर सुन्नुहोस्, ए गणेश सर सुन्नुहोस्, मलाई यहाँ बहस गर्न भनेर बसन्त सरले बोलाउनु भएको हो, हो कि होइन भन्नु त बसन्त सर?
यो सिर्जन भन्ने मान्छेलाई झार्नु त, यो मान्छे हुँदैन। यो प्रश्न मात्र सोधेछ, बिच बोल्न बिगार्छ। के गरेको यो? तपाईँ सुन्दिनस्, तपाईँले प्रश्न सोधेको छ, तपाईँको उत्तर दिन। ना ना, तपाईँको प्रश्नको उत्तर दिन्छु म दिन सक्छु, तपाईँको उत्तर मसँग छ।
हजुरले बोलाउनु भएको होइन, हो कि होइन
सुन्नु
ल गणेशजीले बोल्न दिउँ त, एकछिन एकछिन वेट गरौँ न,
एकछिन बस्नु, तपाईँको उत्तर दिन पाउने कि
भन्नुहोस् त?
उहाँले आफ्नो केही कुरा राख्नु खोज्नु।
नपाउने?
एकछिन गणेशजी, एकछिन नबोल्नु त सिर्जन सर प्लिज है।
बिचमा आउनु पर्ने कारण थियो र?
मैले तपाईँहरू यहाँ भद्र हुनुहुन्छ भनेर मैले पनि आफ्नो विचार गर्न राख्न आएँ। गणेशजीले केही भन्न खोज्दै हुनुहुन्छ, सुनौ
को तपाईँ हामी भद्र नमानेको तपाईँले? तपाईँ भद्र, हामी नभद्र।
नै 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 बादल सर, बादल सर त्यो होइन कि म पनि यहाँ विचार नै सुन्छु कि म सुन्छु, सुन्छु सर, ए सर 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 सुन्छु
सुनौ सिर्जन सर, एकछिन सुनौ न, उहाँको कुरा पनि सुनौ न, किनभने कुनै पनि विचार सबैको राख्न पाइन्छ र सबैको सुन्ने हो कि उत्कृष्ट विचारलाई त जनताले एक्सेप्ट गरिहाल्छ नि भने।
विचार राख्नु यार, कमसेकम कुरा त हामीले पनि उत्तर दिन दिनु।
ए बादल सर, बादल सर सुन्नुहोस् न, सुन्नुहोस् न, मलाई
तपाईँले प्रश्न सोधेपछि कस्तो अधिकार त छ नि हामीलाई।
सुन्छु भनेर भन्नै पर्छ, सुन्छु भनेर म्युट गरे हुन्छ नि। म सुन्छु भनेपछि त म्युट गरे हुँदैन। म सुन्छु सुन्छु भन्दै हल्ला गर्नुपर्छ र? सुन्छु भने त आफू म्युट गरे हुन्छ नि त्यहाँ। म सुन्छु भन्दा म्युट गर्ने बटन छ नि साथी। सुन्छु भन्दै हल्ला गर्दै, सुन्छु भन्दै हल्ला गर्दै, सुन्छु भन्दै हल्ला गर्दै कसरी हुन्छ है? देश एउटा बिग्रिने कारण यो पनि हो। ठ्याक्कै अहिले हामी टिकटकमा एउटा मोडल हो के, मोडल यो पुरानो काङ्ग्रेस एमाले माओवादीको संसद जस्तो, सुन्छु के म भन्न भन्, म सुन्छु भन्ने हल्ला गर्ने, सुन्छु के सुन्छु ल भन् त भन्, भन् त भन्, म सुन्छु भन्ने, अर्कोले बोलिरहेको हुन्छ सुन्छु के सुन्छु भन् त भन्, ल भन् त के हो। त्यसरी हुँदैन, त्यसरी हुँदैन है। अब हामी सुन्छु भनेपछि म्युट गर्ने, तपाईँ सुन्छु भनेपछि चुप लाएर म्युट गर्ने। ताराजीले हेर्नुहोस् त, सुन्छु भने म्युट गरेको थियो नि त, चुप लाएर म्युट गर्ने, फेरि अर्कोले नि सुन्छु भने म्युट गर्ने, कति मजा आउँछ नि त। सुन्छु के म सुन्छु सुन्छु भनेको छ, झगडा गरेको छ। त्यसो नगरौँ। त्यसो गरौँ भने भोलि तपाईँ मेयर हुनुहुन्छ, पालिकाको प्रमुख हुनुहुन्छ होइन, उपमेयर हुनुहुन्छ, सांसद हुनुहुन्छ, तपाईँ त्यस्तो पोस्टमा पुग्नुभयो भने त्यही स्वभाव गरिरहनु भयो भने के हुन्छ ल भन्नुहोस् त। सुन्छु के म भन्न भन् भन्ने, अनि उसले भन्न खोज्छ फेरि सुन्छु के म भन् त भन्, तँलाई मैले बहस गर्ने रहेको होइन। त्यस्तो होइन नि। यो फेरि यो चाहिँ काङ्ग्रेस एमाले माओवादी स्टाइल भयो कि, यो चाहिँ काङ्ग्रेस एमाले माओवादी स्टाइलै भयो नि त। त्यही पुरानो सांसद जस्तो भएन, एउटा बोलिरहने अर्को सुन्दै नसुन्ने, सुन्छु चाहिँ भन्ने सुन्दै नसुन्ने। सुन्नलाई होइन, सुन्नलाई त एकछिन म्युट गर्दै पुग्छ त, आफैले म्युट गर्दै पुग्छ। ल हेर्नुहोस् है त, अब म मजा आएको थियो भने त अर्को साथीलाई होइन, गाह्रो छ। ल ल पालै पालो लिन्छु है त म। ल सृजनजी तपाईँ माथि आउनुहुन्छ नि आउनुहोस्। ल सुन्छु भन्ने, सुन्छु भन्ने हो है। नमस्ते,
नमस्कार नमस्कार बसन्त सर, धेरै भयो त बोलचाल नभएको।
तपाईँ कहाँ हराउनु भयो भने? सुन्छु भन्ने हल्ला गर्ने, सुन्छु भन्ने हल्ला गर्ने। ल बोल्नु त, खोइ बोल्नु त। ल
यहाँ आदान भइरहेछ, त्यही भएर म एक मिनट पछि बोल्छु।
ल ल सृजनजी माथि आउनुहोस्, ल सृजनजीलाई माथि आउनुहोस्, ल सृजनजी माथि आउनुहोस्। ल त सुन्छु भनेर हल्ला गर्नु हुँदैन सर, सुन्छु भने सुन्ने हो कि? ल त सुन,
नै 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 सर, मैले के भन्न खोजेको भन्दाखेरि मलाई त हजुरले बोलाउनु भएको हो नि त,
ल सुन्नुहोस् है सर, जसले बोलाए
हो कि होइन भन्नु त? मैले कमेन्ट गरेँ हो, मैले नराम्रो कमेन्ट गरेको थिएँ र?
जसले बोलाए पनि हामीले एउटा कुरा के याद गर्नुहोस् भने नेपालीहरूको बानी के छ भने, नेपाली एकदम नेपालीहरूको दुई चारवटा नेपालीहरूको बानीहरू म भन्दैछु ल सुन्नु। त्यही नेपाली नेपाल एयरपोर्ट छोडेर गयो भने, नेपाल एयरपोर्ट छोडेर गयो भने, thank you very much sir, त्यही नेपाली नेपाल एयरपोर्ट छोडेर गयो भने कस्तो हुन्छ भने त्यो नेपाली बिरामी भिजेको मुसो जस्तो। कस्तो बिरामी, हेर्नुहोस् है, बिरामी भिजेको मुसो जस्तो डराएर लुथ्रुक्क बसेर कानुन नियममा बस्छ। अनि त्यही नेपाली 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 भेट्यो भने कुटाकुट हानाहान मारामार गर्छ क्या। नेपाली नेपाली भेट्यो भने कुटाकुट हानाहान मारामार गर्छ, उसले नियम पनि मान्दैन, डिसिप्लिन पनि मान्दैन। हेर्नुहोस् है, बिग्रेको त्यहाँनिर हो कि आफू जहिले पनि आफू केन्द्रित भयो। अघि पनि तपाईँहरू म एकछिन देखाइदिएको सिङ्गो नेपालमा, ल यही त हो नि, तपाईँ सांसद हुने हो, म हुने हो, अर्को हुने हो, अर्को हुने हो, सुनौ न ल, तपाईँको आफ्नो विचार राख्नुहोस्, मेरो आफ्नो विचार राख्नुहोस्, होइन? सबैले आफ्नो आफ्नो विचार राखौँ न, कति राम्रो हुन्छ ल भन्नुहोस् त, कस्तो ब्युटिफुल हुन्छ नि। तपाईँले तपाईँले आफ्नो विचार राख्ने, मैले आफ्नो विचार राख्ने होइन, कति कति गजब हुन्छ नि। तपाईँ अघि नै सुन्छु सुन्छु भनिरहनु भयो, सुन्छु भनेर म्युट बसेर सकिहाल्थ्यो नि, अर्कोले नि म्युट बसेपछि सकिन्थ्यो होइन। ल आफ्नो विचार राख्नुहोस् त अब सृजन सर।
होइन, उहाँले कुरा गर्नुभयो कि उहाँ
उहाँको कुरा छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस्, त्यो अघि लाइभको छोडिदिनुहोस् है। अब तपाईँले आफ्नो विचार राख्नु छोडिदिनुहोस्, उहाँको कमेन्ट गर्न छोडिदिनुहोस्। मैले अघि कमेन्टमा बिर्सिनुहोस्, अब कन्टेन्टमा आउनुहोस्। ल तपाईँले कन्टेन्टमा आउनुहोस् त।
होइन, म ल म
त्यसो भए अब तपाईँले मलाई के आइडिया दिनु पऱ्यो भने, त्यसो भए ल ठिक छ, राम्रो चाहिँ के हो त, ल के गर्दा चाहिँ अब चाहिँ राम्रो के गर्दा बन्छ त, ल अब राम्रो ल राष्ट्रिय स्वतन्त्र पार्टी 79 मा बल्ल जन्मियो होइन, अब के गर्दा चाहिँ राम्रो बन्छ कि? काङ्ग्रेसले के गर्दा राम्रो बन्छ, एमाले के गर्दा राम्रो बन्छ, माओवादीले के गर्दा राम्रो बन्छ? अब राष्ट्रपा त ल मान्नु, तपाईँ राष्ट्रपा पार्टी नमान्नुहोस्, छोडिदिनुहोस्। अब नेपाली जनताले के गर्छ
होइन, यस्तो यस्तो सर, म फेरि यही उसलाई मान्ने मान्छे हो, प्रजातन्त्रलाई मान्ने मान्छे हो म पनि। म के भन्छु भने तपाईँले यो हामी भ्रष्टाचार भ्रष्टाचार गर्यो यो नेताहरूले भ्रष्टाचार, भोटबाट बदल्नुहोस् न, आगो जलाउन पर्ने जरुरी छैन नि।
है पाउनु। अब म तपाईँलाई हो यही हो, भोट बल्ल बदल्नको निम्ति जनतालाई भन्नुपर्ने हुन्छ कि तपाईँ र मलाई।
हो भन्नु त्यही त सर,
एकछिन सुन्नु सर, सृजन सर सुन्नु
म एउटा कुरा राख्छु, म एउटा कुरा राख्छु। आज रासपाको सभापति होइन, ऊ त भइसकेको छैन, करार भइसकेको छैन, अभियुक्त त हो नि। उहाँ कानुनबाट छुटेर आयो भने उहाँलाई नमान्ने को चाहिँ हुन्छ के?
ल सुन्नुहोस् है, अब म यसको जवाब दिन्छु कि पक्नु न एकछिन सुन्नुहोस् है, कति राम्रो कुरा छ कि तपाईँको। सृजनजीले के भन्नुभयो, राष्ट्रपाको सभापति कानुनबाट छुटेर आएपछि नमान्ने के को छ र भनेर भन्नुभयो नि। हो, यो जुन ल्याङ्ग्वेज छ नि, त्यो ल्याङ्ग्वेज भनेकै के हो भने भ्रमको भुमरी हो कि, भ्रमको भुमरी। ध्यान दिएर सुन्नुहोस् है, तपाईँले जुन ल्याङ्ग्वेज भन्नुभयो नि, अब राष्ट्रपाको सभापति कानुनबाट छुटेर आएपछि नमान्ने को छ र, कसले मान्दैन र भनेर यो भ्रमको खेती हो, यो भ्रमको भुमरी हो। के थियो भने सृजन सर सुन्नुहोस् है, अब हो कस्तो राम्रो कसरी, अब म जवाब दिन्छु।
कसरी सर?
18औं शताब्दीतिर, 16औं शताब्दीतिर, 14औं शताब्दीतिर के थियो भने शत्रुहरूमाथि सिधै एट्याक गरिन्थ्यो कि बन्दुकले शत्रुहरूमाथि। इम्पेररहरूले के गर्थे भने सिधै सैनिक शक्ति प्रयोग गर्थे, तिनीहरूले सैनिक शक्ति प्रयोग गर्थे र एट्याक गर्थे, मारिदिन्थे। भूमि मार्थ्यो, मान्छे मार्थ्यो, दुईटा कुरा, एउटा टेरिटोरी मारिदिन्थ्यो, अर्को चाहिँ मान्छेहरू मार्थे कि। त्यो सत्ता र शक्तिको विरुद्धमा जसले बोल्यो, सत्ता र शक्तिलाई जो थ्रेट लाग्छ त्यो चाहिँ त्यसको भूमिमाथि पनि एट्याक गर्थ्यो र त्यसको नागरिकहरूमाथि माथि एट्याक गर्थ्यो, एउटा देशले अर्को देशलाई। त्यो चाहिँ साम्राज्यवादी शक्तिहरूले गर्थ्यो, एउटा देशले अर्को देशमाथि भूमिमाथि पनि एट्याक गर्ने र त्यहाँको सेनाहरू पनि माथि एट्याक गर्ने, मार्ने काम गर्थ्यो। यो चाहिँ साम्राज्यवादीले। अब त्यो देशभित्र फेरि त्यही देशभित्र जो माथि थ्रेट शङ्का गरिन्थ्यो त्यसलाई विभिन्न कानुनहरू लगाएर के के लगाएर मार्ने काम गर्थ्यो कि मृत्युदण्ड सजाय दिन्थ्यो। अब बिस्तारै लोकतन्त्रहरू आउँदै गएपछि, लोकतन्त्र आउँदै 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 गइसकेपछि संसार के भयो भने अर्ली 19th सेन्चुरीतिर, late 18th century, early 19th century, 20th सेन्चुरीतिर के भयो भनेर भन्नुहुन्छ भने संसारभरिका सत्ता र शक्तिमा बस्ने मान्छेहरूले त्यसको विरुद्धमा बोल्दाखेरि, नेपाल मात्र भनेको छैन मैले, संसारभरिका सत्ता र शक्तिमा बस्ने मान्छेले त्यसको विरुद्धमा जो जसले बोल्यो त्यो बोल्ने मान्छेहरूलाई लोकतान्त्रिक पद्धति प्रणालीको हिजोको दिनमा सेना प्रयोग गर्थ्यो, प्रहरी प्रयोग गर्थ्यो, डिटेन्सनमा राख्ने, मार्थे, मारिदिन्थ्यो व्यक्तिले प्रयोग गरेर। अब त्यसपछि के गर्यो भने अदालतहरू प्रयोग गर्न थालियो र कानुनहरू प्रयोग गर्न थालियो कि ध्यान दिएर सुन्नुहोस् है, अदालत र कानुनहरू प्रयोग गर्न थालियो। अब त्यसको विरुद्धमा अदालत र कानुन प्रयोग गरेर, त्यो अदालत र कानुन प्रयोग गरेर त्यसलाई आतङ्ककारी बनाउने अथवा विभिन्न बहानाहरूमा चाहिँ मुद्दा चलाएर सिद्ध्याइदिने, त्यस्तो गर्न थालियो। यो नेपालमा मात्र होइन, यो संसारभरि हो। पहिला चाहिँ मारिदिन्थ्यो, त्यसको इक्जाम्पल दशरथहरू, गङ्गालालहरू भए, नेपालको उदाहरण दिनुहुन्छ भने विदेशका उदाहरण थुप्रै व्यापक रूपमा छ। त्यसरी मार्न थालिएको थियो र अब पछि मार्नु हुँदैन है, ह्युमन राइटको कन्सेप्ट आयो, मानव अधिकारको कन्सेप्ट आयो 1940 पछि, 1940। मैले अघि नै तपाईँलाई के भनेको थिएँ, लेट 19 अथवा अर्ली 20 सेन्चुरीतिर, 19औं अन्तिम 19औं शताब्दीतिर अथवा पहिलो 20औं शताब्दीतिर चाहिँ मानव अधिकारका कुराहरू आयो। पहिलो मानव अधिकार, त्यसपछि सम्पत्ति भनेर भन्यो, प्रपर्टी राइट। त्यही भएर संविधानमा लेख्न थालियो। मानव अधिकार र सम्पत्तिको अधिकारको कुरा गरिसकेपछि मान्छे मार्नु चाहिँ हुँदैन भनेर भन्यो, मान्छे मार्नु हुँदैन, के गर्ने त अब भने चाहिँ कानुन प्रयोग गरेर चाहिँ ती मान्छेहरूलाई थुन्न लाग्यो। त्यसको इक्जाम्पल नेपालमा बिपीहरूलाई थुनेर राखियो, नेपालमा मुद्दा चलाउँदा प्रचण्डहरूलाई पनि हो नि त, 50 लाख जहाँ भेट्यो गोली हानेर मारिदिनेलाई टाउको लिएर उनीहरूलाई 50 लाख दिने भनेर भनियो। त्यस्तै मदन भण्डारीहरूलाई दियो होइन, मनमोहनहरूलाई दियो होइन। यसरी चाहिँ ती सर्वसत्ताधारीहरूले चाहिँ के गर्यो भने त्यो देशको कानुन र नियमहरू प्रयोग गरेर चाहिँ थुनामा राख्ने अनि ब्लेम लगाउने, यो चलन भइरहन्छ क्या। तपाईँ बोल्नुभयो तपाईँलाई मुद्दा चलाउने, म बोलेँ मलाई चलाउने, यो चरण रूपमा चलिरहने र उनी ती शक्तिका सत्ता र शक्तिमा रहेका मान्छेले के गरिदिने, जनताको नाम भन्ने, आफू चाहिँ बसिरहने गरिरह्यो क्या, सधैँ गरिरह्यो त्यस्तो। हेर्नुहोस्, अनि त्यसको इक्जाम्पल मैले अहिले तपाईँलाई भने नि, बीपी कोइरालाको दिएँ तपाईँलाई इक्जाम्पल, मदन भण्डारीको इक्जाम्पल दिएँ, प्रचण्डहरूलाई इक्जाम्पल दिएँ। प्रचण्ड आतङ्कवादी भनेर भनियो होइन, 50 लाख टाउको मोल तोकियो, फेरि किन छोड्यो त? बाबुराम भट्टराईलाई, प्रचण्डलाई, बादललाई, महरालाई सबैलाई 50 50 50 लाख लगभग 60-70 जनालाई मान्छेलाई चाहिँ 50 लाख।
त्यही हो सर, म
मलाई तपाईँको कुरा म एक घन्टा सुन्छु कि। यसै गरी अदालत र कानुनको थ्रेट देखाएर मान्छेलाई चाहिँ मार्ने कोसिस गर्ने, जेलमा हाल्ने, डिफेम गर्ने, उसलाई अनपपुलर गरिदिने सोसाइटीमा र सिङ्गो सोसाइटीलाई भ्रममा राखेर आफू शक्तिमा बसिरहने गरिरह्यो हो। त्यसको प्र्याक्टिस के गर्यो पछिल्लो चरणमा भने नेपालको राजनीतिमा सुन्नुहोस् है, लोकतन्त्र आइसकेपछि 63 सालपछिको, 63 भन्दा अगाडिको इक्जाम्पल मैले तपाईँलाई दिइहालेँ। 63 साल पछाडिको राजनीति प्र्याक्टिसमा चाहिँ के गर्न थालियो भने पहिलेदेखि गरेको त्यहाँपछि एग्रेसिभली आफू शक्तिमा पाले पालो जाने, काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादी सत्तामा पाले पालो गइरहने, ऋण लगाइरहने, देशलाई चाहिँ ऋण लगाएको लगाइ गर्ने, चरम गरिबी बनाइदियो। युनिभर्सिटीहरू समाप्त भयो। हेर्नु सिजन सर, मैले 2007मा म मास्टर डिग्री सकेको मान्छे अङ्ग्रेजी विषयमा, सुन्नुहोस् है सिजनजी, 2007मा मैले अङ्ग्रेजी विषयमा पहिलो मेरो डिग्री हो, 2007 2006 अझ 6 भन्छु म, 2006मा मैले डिग्री पढ्दाखेरि नेपालको कुनै पनि यस्तो युनिभर्सिटी थिएन जहाँ विद्यार्थी खाली हुँदैन थियो, टनाटन विद्यार्थी हुन्थ्यो। कम्पिटिसनमा नाम निकाल्नु पर्थ्यो, नाम इन्ट्रान्स दिनु पर्थ्यो, विद्यार्थी हाई कम्पिटिसनमा बल्ल पढ्न पाउँथ्यो विद्यार्थीहरूले। 2007-5 ताकातिर यति धेरै युनिभर्सिटीमा विद्यार्थीहरू हुन्थे, सबै पढ्थे, यहीँ बिक्थ्यो। अब बिस्तारै बिस्तारै के गर्न थाल्यो भने युनिभर्सिटीहरू कोल्याप्स गरिदियो, खाल समाप्त गरिदियो, बुझ्नु भएन कि? यहाँ बेरोजगार बनाइदिने, युनिभर्सिटीहरू खाली गरिदिने, कोल्याप्स गर्दै गर्दै भ्रष्टीकरणतिर लाग्यो क्या समाज भ्रष्टीकरणतिर लाग्यो। अनि जो बोल्न थाल्यो नि, बोल्न थाल्नेहरूलाई मुद्दा चलाउन थाल्यो राज्यले, बुझ्नु भएन? यो अराजक भयो, यो आतङ्कवादी भयो, योले कानुन मिच्यो, यसले यो गर्यो भन्दै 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 गर्न थाल्यो के, त्यो समाज सुरुवात गर्न थाल्यो हेर्नुहोस्। अनि बोल्न थाल्यो उसलाई मुद्दा चलाउने, बोल्न थाल्यो उसलाई मुद्दा चलाउँदै चलाउँदै गयो र त्यही मान्छेहरूले पालै पालो खाइरह्यो। हेर्नुहोस् त कस्तो कस्तो नाममा भ्रष्टाचार गर्यो। Free visa free ticket भनेर भनियो। फ्री भिसा र फ्री टिकट कसको लागि थियो? गरिब जनताको लागि हो किन? अनि चारजनालाई फ्री भिसा फ्री टिकटमा पठाउने, उसका लठैतहरू, काङ्ग्रेसका लठैत, एमालेका लठैत, माओवादीका लठैत, राप्रपाका लठैत होला, रासपा होला, जोसुकै होला, छोडिदिउँ न, चारजनालाई पठाउने, बाँकी रहेकोलाई के गरिदिने? हेर्नुहोस् है, बाँकी रहेकोलाई चाहिँ के गरिदिने भने लुटपाट गरिरहने त्यसको नाममा के, जो विद्रोह गर्छ उसलाई ठोकिदिने, फेरि यो आतङ्कवादी हो भनिदिने अथवा यो अराजक हो भनिदिने, यसले चाहिँ नेपालको कानुन मानेन भन्ने ठोकिदिइरहने। यो एवं रीतिले चलिरह्यो नि त। नत्र भने त यो देशलाई राम्रो तरिकाले लगिदिएको भए देश कहाँ पुगिसक्थ्यो नि। यति सानो देश छ सर, 1,47,000 वर्ग स्क्वायर किलोमिटर देश हो, हिमाल पहाड तराई तिनटै भूगोल मिलेको देश छ, मल्टी डाइमेन्सन मल्टिकल्चर मान्ने पिपुलहरू यो देशमा छ, सबै चिज यो देशमा भएको चिजहरू एउटै हो, त्यो भनेको निष्ठा र क्लेभर चलाख नेता नभएको, निष्ठा र निष्ठावान व्यक्ति र चलाख नेतृत्व नभएको। ल हेर्नुहोस् है, अनि यसरी लुट्दै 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 आयो। अब रवि लामिछानेको हकमा तपाईँ आउनुभयो नि, हो, अब रवि लामिछानेले हकमा के भयो भने सहकारीको पैसा अहिले मात्र खाएको हो र, हेर्नु त एकचोटि डाटा हेर्नुहोस् कि यार।
होइन सर, मैले कहाँ रवि लामिछानेले मात्रै खायो भनेको छु र।
मलाई बोल्न दिनुहोस् है, म रविलाई आउँछु के, आउँछु रवि लामिछानेको केसमा पनि के। अब रवि यो सहकारीको पैसा अहिले मात्र खाएको हो त? हो नि, रवि लामिछाने मात्र खाएको होइन नि, दुनियाँले खाएको, ठिक हो, यही हो। रवि लामिछानेले मात्र खाएको होइन कि, रवि लामिछाने आएर सहकारी सकियो होइन कि। सहकारी त पहिल्यैदेखि सकिँदै सकिँदै डुब्दै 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 तपाईँको बुवा रुनुभयो, मेरो बाउ रोए, मेरो आमा रोए, काका रोए, रुँदैछ कुट्दैछ सहकारी ठग्दैछ, रुँदैछ कुट्दैछ सहकारी खा।
हो त्यही सर, मैले त्यही भनेको के, पहिला पनि लुट्दै आए, नयाँले पनि लुट्न थाले के।
मलाई पाउन हो,
हो, प्रब्लम यहाँनिर हो।
पख्नु न, लुट्न थाले के गरे म बोल्दैछु। सहकारी लुट्दैछ खाँदैछ, लुट्दैछ खाँदैछ गरिसकेपछि रवि लामिछानेको पार्टी जन्मियो 79मा र 79मा जन्मिसकेपछि रवि लामिछानेकै पार्टीले इनिसिएसन गरेर के गरिदियो भनेर भन्नुहुन्छ भने सहकारीमा लुटिसकेको पैसालाई निकाल्ने तरिका के हो भने सृजन सर, सहकारीमा अहिले वडा वडामा सहकारी छ, टोल टोलमा सहकारी छ। ध्यान दिएर सुन्नुहोस् है, तपाईँले यहाँ बोल्दाखेरि मैले बोल्दाखेरि सुन्ने मान्छे धेरै हुन्छन् कि, बोल्ने एकजना हुन्छ, सुन्ने धेरै हुन्छ। अनि टोल टोलमा सहकारी हुन्छ। तपाईँलाई सहकारीको बारेमा थाहा छैन, मलाई थाहा छैन, थाहा छैन भने बरु थाहा छैन भनेर सुन्नुहोस्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले के भनिदियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जनताहरूले ल सहकारी लुटेको छ भने अब सुरुवातमा सहकारीको सञ्चालक समितिलाई पक्राउ गर्नु पर्यो। ध्यान दिएर सुन्नुहोस् है, सहकारीको यो जतिवटा सहकारी छ त्यो सबै सहकारीको सञ्चालक समिति छ नि, हाम्रो टोलमा बनेको, तपाईँको टोलमा भएको सबैको सञ्चालक समितिलाई पक्राउ गर्नु पर्यो, त्यहाँको लेखा समिति पक्राउ गर्नु पर्यो। सञ्चालक समिति, लेखा समिति, अब के भन्यो ऋण समिति। सहकारीमा ऋण समिति पनि हुन्छ, त्यत्तिकै सहकारी बन्छ। सहकारीमा एउटा निक्षेपकर्ता हुन्छन्, सबैले पैसा राख्ने भयो, त्यो सहकारी फर्मेसन भइसकेपछि त्यहाँ ऋण समिति हुन्छ, त्यो पैसा कहाँ कहाँ लगानी गर्ने, के के गर्ने, त्यो ऋण समिति हुन्छ, सञ्चालक समिति हुन्छ र लेखा समिति हुन्छ। लेखा समिति, ऋण समिति र सञ्चालक समितिलाई पक्राउ गर्नु पर्यो भनेर राजसभाले बोल्यो के। ध्यान दिएर सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस् सर। यहाँ हामीले राजसभाको रवि लामिछानेलाई बचाउ गरेकै छैन। हामीले के भन्यौँ भने सहकारीको लेखा समिति, ऋण समिति र सञ्चालक समितिलाई पहिला पक्राउ गर्नु पर्यो। तिनीहरूलाई थाहा हुन्छ, ती मान्छेहरूलाई लेखा समितिलाई थाहा हुन्छ, ऋण समितिलाई कसलाई ऋण लगानी गर्ने अथवा चोरेर पैसा दिने। त्यो सहकारी भनेको त आँपको बोट हो, खुरुखुरु त्यहाँ गएर आँप टिपेर ढोक्रोमा हालेर ल्याउने त होइन नि। सहकारी भनेको मकैको बारी हो, डोको बोक्ने, लिएर गएर मकै खुत्रुक खुत्रुक भाँचेर लिएर गएर चाहिँ पैसा लिएर जाने हो र सहकारी भनेको? सहकारी भनेको त्यो ट्याङ्का हुन्छ, त्यहाँ ट्याङ्का फुटाएर घरले हालेर लिएर गएर चोरेर लिएर जाने हो र? सहकारीमा ऋण समिति हुन्छ, लेखा समिति हुन्छ, सञ्चालक समिति हुन्छ। सुन्नुहोस् है, ऋण समिति, सञ्चालक समिति र लेखा समिति हुन्छ। राजसभाले के भनिदियो भने ऋण समिति, लेखा समिति र सञ्चालक समितिलाई कारवाही गर, त्यसको ती सबैलाई पक्राउ गर, तिनीहरूको नेक्सस, जस्तै अहिले तपाईँ र म बोलेँ नि, यो तपाईँ र मेरो नेक्सस भयो के। अहिले तपाईँ र मेरो यो डिलिट गरेँ, टिकटक डिलिट गरेँ भने पनि यो क्लाउडमा बस्छ, तपाईँ र मेरो आवाज क्लाउडमा बस्छ, तपाईँ बोल्नुभएको बस्छ, म बोल्छु बस्छ, यी सबै बस्छ प्रमाणहरू सबै। यो तपाईँ र मेरो नेक्सस भयो। यहाँ 189 पिपुलहरू तल हुनुहुन्छ, यो नेक्सस भयो। यहाँ 189 अहिले 91 पुग्नुभयो। 191 पिपुलहरूमा त्यो 191 पिपुलहरूले तल के के लेख्नु भएको छ त्यो बस्छ के, त्यो क्लाउडमा बस्छ, यो टिकटकमा बस्छ। टिकटक कम्पनीले त्यो राख्छ, त्यो टिकटक कम्पनीले यो राख्न नसक्ने भए उसँग त्यो डाटा स्टोर नभइदिए भए टिकटक चल्दैन, बुझ्नु भएन क्या, मान्दैन। त्यसको प्राइभेसी सेक्युरिटीको कुराहरू हुन्छ, त्यो सबै तल त्यो तल लियोले हेर्नु त लेखिरहेको सहकारीको सदस्य नभइकन लोन लिने रवि दाई हुन् भनेर यो छ नि, लेखिरहेको छ नि। हो, यो सबै कुरा चाहिँ रेकर्डमा बस्छ। हो, अब हामीले के भन्यौँ भने हो त्यस्तै लोन नलिकन रविले लिएको, पैसा खाएको, के के गरेको सबै भयो भने सबभन्दा पहिला लियोलाई थाहा होइन कि, त्यो लियो मगर भन्नेलाई थाहा हुने होइन। कसलाई थाहा हुनुपर्छ भन्दा सृजनलाई पनि थाहा हुने होइन। कसलाई थाहा हुनुपर्छ भन्दा त्यो सहकारीको सञ्चालक समितिलाई थाहा हुनुपर्छ, यो हाम्रो माग। त्यो सहकारीको लेखा समितिलाई थाहा हुनुपर्छ, यो हाम्रो माग। त्यो सहकारीको सञ्चालक समितिलाई थाहा हुनुपर्छ भनेर भन्यौँ कि हामीले, हामी राजसभाले। तर गगनले के भन्थ्यो, होइन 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 होइन, त्यो सञ्चालक समिति, लेखा समिति, ऋण समिति थाहा छैन कि, रविलाई थाहा छ भन्थ्यो कि। हामीले के भन्थ्यौँ, उयो लियोले के भन्यो, होइन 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 के होइन, त्यो चाहिँ त्यो बसन्तलाई थाहा छ भन्थ्यो कि। ल हेर्नुहोस्
यो हजुरले भनेको कुरा यो पुरानै पार्टीहरूले जस्तो भयो क्या, अनि हजुरको पार्टी चाहिँ नयाँ कसरी भयो?
अब यही हो हाम्रो पार्टी नयाँ कसरी भयो भने त्यो सहकारीको पैसा सबभन्दा सुरुमा थाहा हुने पात्र को हो भन्दा सञ्चालक समिति हो। यो चाहिँ हाम्रो पुरानो पार्टीले होइन नि। पुरानो पार्टीले चाहिँ के भन्यो, त्यो पैसा त रविलाई मात्र थाहा छ, अरूलाई होइन कि। अब हामीले के भन्यो, ठिक छ रवि कहाँ कहाँ पुग्यो पुगेन के कुरा भन्ने कुरो त्यो सेकेन्ड पार्टको कुरा हो। फर्स्ट पार्टमा के हो भने सञ्चालक समितिलाई थाहा हुनुपर्छ। यहाँ त फर्स्ट पार्टको कुरा के हो, त्यो सहकारीको लेखा समितिलाई थाहा हुनुपर्छ। फर्स्ट पार्टको कुरा के हो, त्यो सहकारीको ऋण समिति भन्ने हुन्छ, त्यो ऋण समितिलाई थाहा हुनुपर्छ। फारम भरेर लग्यो कि फारम नभरिकन लग्यो कि, डोकोमा हालेर लग्यो कि, सहकारीको त्यो तालचा फुटाएर लग्यो कि, सहकारीको घर फुटाएर लग्यो कि, आग्लो भत्काएर लग्यो कि, कहाँ कहाँबाट लग्यो भन्ने कुरा पहिला कसलाई थाहा, लियोलाई थाहा हुँदैन कि, लियोलाई थाहा हुने होइन। तर लियो के हुन्छ, म काङ्ग्रेसको मान्छे हो, मलाई थाहा हुन्छ, रवि लग्यो रवि लग्यो भन्छ कि। हामीले त्यसो होइन कि, ए भाइ तिमी काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, तिम्रो पार्टीको कुरा हो, तिमी जुनसुकै पार्टी होस्, तर त्यो सहकारीको पैसा चाहिँ पहिला कहाँ थाहा हुनुपर्छ भन्दाखेरि सिधा सिधा रूपमा भन्दाखेरि त्यो सहकारीको ऋण समितिलाई थाहा हुनुपर्छ कसरी पैसा लगेको छ, त्यो सहकारीको लेखा समितिलाई थाहा हुनुपर्छ कसरी पैसा लगेको छ, त्यो सहकारीको सञ्चालक समितिलाई थाहा हुनुपर्छ कसरी पैसा लगेको कुरा। यो तिनवटा समितिहरू जुन छ नि सर सहकारीको, त्यो तिनवटा समितिलाई पहिला बाँधेर लिएर आएर कारवाही गर, त्यो तिनवटा समितिको नेक्सस हेर भनेको कि सम्बन्ध हेर। जस्तै अहिले सिजन थापा र म भन्ने
त्यो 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 चिज बुझेँ क्या सर, मैले बुझेँ त्यो।
तपाईँले बुझ्नु, तपाईँले अझ तपाईँले बुझेर हुँदैन नि, यहाँ 198ले बुझ्नुपर्छ कि। तपाईँले प्रश्न उठाइदिनु भयो, स्यालुट, सलाम गर्छु म तपाईँलाई। हेर्नुहोस् सृजनजी, तपाईँलाई एकदम सलाम गर्छु, तपाईँले बुझ्नुभएको छ, तपाईँले मात्र बुझेर भएन नि। मेरो कर्तव्य के हो भने राष्ट्रमा घरको कर्तव्य 194लाई बुझाउनु पनि हो कि, बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ। तर लियो मगरले के भन्छ भने होइन नि, कहाँ सञ्चालक समितिलाई थाहा हुन्छ, कहाँ सहकारीको ऋण समितिलाई थाहा हुन्छ, कहाँ सहकारीको लेखा समितिलाई थाहा हुन्छ। त्यो सञ्चालक समितिको लेखा समिति, ऋण समिति, सञ्चालक समिति काङ्ग्रेसको मान्छे हो, त्यसलाई थाहा हुँदैन। त्यो सहकारी खोल्दाखेरि काङ्ग्रेसको मान्छे छ खोल्दाखेरि, त्यो सहकारीको सञ्चालक समिति एमालेको छ खोल्दाखेरि, त्यो सहकारीको ऋण समिति माओवादीको छ खोल्दाखेरि, त्यो तिनीहरूलाई थाहा हुँदैन कि। त्यो बिचरा ती भाइ बहिनीहरूलाई कोही काङ्ग्रेसको झोला बोकेको छ, कोही एमालेको झोला बोकेको छ, तिनीहरूले त एमाले काङ्ग्रेस माओवादीको मात्र झोला देख्छ उसले।
ए हो हो सर, माने क्या मैले, त्यो माने, सबै चिज माने मैले।
तिनीहरूलाई थाहा हुँदैन, थाहा चाहिँ कसलाई? रविलाई थाहा छ कि। रविले खुद्रु खुद्रु त्यो मकै बारीमा टिपेर लिएर गएर पैसा लिएर जाने, सहकारीको झ्याल फुटाएको छ, सहकारीको ढोका फुटाएको छ, सहकारीको आग्लो निकालेको छ, अनि त्यहाँ गएर पैसा चोरेर लिएर गएको छ, रविलाई थाहा छ भन्छ कि उनीहरूले। अनि हामीले के, ए भाइ तिम्रो लाटो नबन न यार।
हो त्यही त सर, हो त्यही त सर, पुरानोले त गरे, नयाँ पनि त त्यही बाटोमा गइरहेछ।
होइन होइन सर, होइन सिजन सर, अब हामीले नरिसाउनु न।
प्रश्न उठ्दैन र?
अनि हामीले के भन्ने भने हो, नयाँले के भन्ने भने सहकारीको पहिला सञ्चालक समिति, ऋण समिति र लेखा समितिलाई पक्राउ गर, अनुसन्धान गर भनेर भनेको कि। अनि त्यो भन्दा भन्दै रविलाई थुनिदियो कि, रविलाई थुनिदिइहाल्यो कि। अब हामीले अहिले पनि के भनेको छ सिजन सर, सुन्नुहोस् है, अहिले पनि
Sir sir sir, no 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 no, यसमा गलत। हजुर त कानुनको विद्यार्थी हुनुहुन्छ, म कानुनको विद्यार्थी होइन। मलाई पनि यति थाहा छ कि कानुनभन्दा विपरीत कुनै पनि मान्छे जानै हुँदैन। त्यो कानुन तपाईँले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ क्या। तपाईँ कानुन पढ्नु भएको छ, तपाईँले मान्नु पर्दैन भन्ने त्यो भाष्य हुँदैन कि।
सुन्नु न, एउटा कुरा
कोही नेता हुँदैमा त्यो कानुन मान्न नपर्ने हो र?
होइन कि सिजन सर, सहकारीको पैसा पहिला चोरेको भन्ने कुरा थाहा पाउने ऋण समिति हो कि होइन?
बुझे, त्यो माने हो, तिनीहरूलाई हाल्नुपर्छ।
मान्नु बुझ्नु पर्दैन, पहिला भन्नुहोस्, सहकारीको पैसा पहिला चोरी भयो, ठगी भयो, लग्यो भन्ने कुरा थाहा पाउने इन्स्टिट्युसन भन्छ त्यसलाई, त्यो ऋण समिति हो कि होइन?
हो हो
अनि लेखा समिति हो कि होइन?
हो के सर, हो, मैले सबै कुरा।
एकछिन अर्को प्रश्न, फेरि सञ्चालक समिति हो कि होइन?
हो हो
त्यसो भए अब तपाईँले हो मात्र नभन्नुहोस् के, अनि यो तिनवटा समितिले चाहिँ कारवाही गर्नुपर्छ कि पर्दैन?
पर्छ के सर, हो त्यही त नि।
प्लिज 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 एकछिन नरिसाउनु न। हो, हामीले के भन्यो भने यसै गरी पहिला तिनवटा समितिलाई किन कारवाही नगरिकन उल्टाएर रवि मात्र भनेको भने कि, त्यसलाई चाहिँ भन्छ राजनीति प्रतिशोध। अब हेर्नुहोस् है, त्यसलाई चाहिँ
नै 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 सर, नै। ए कानुनले गर्छ क्या सर, त्यसलाई कानुनले गर्छ। आज रवि लामिछाने मात्रै होइन नि त सहकारीको केसमा जेलमा भरेको त।
ल अरूको कुरा है,
तपाईँहरूले रवि लामिछाने मात्रै देख्नुपर्छ क्या?
ल
रासोपाले रवि लामिछाने मात्रै देख्नुपर्छ के?
ल ल ल ल एकछिन
काङ्ग्रेसका पनि छ, एमालेका पनि छ, माओवादीका पनि छ, राप्रपाका पनि होलान्।
एकछिन एकछिन, ल ल ठिक छ, ल ठिक छ, कस्तो राम्रो कुरा गर्नुभयो। कम्तीमा तपाईँले के भनिदिनु भयो भने तपाईँलाई कहाँनिर सलाम गर्न चाहन्छु भने सहकारीको सञ्चालक समिति, ऋण समिति र लेखा समितिलाई कारवाही गर्नुपर्छ भनेर भन्नुभयो। अनि रविको केसमा चाहिँ तिनीहरूको लेखा समिति, सञ्चालक समिति र ऋण समितिले चाहिँ पक्राउ गरेन भने के?